जय मसीह। प्रभुमा अति नै आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र यो सुन्दर समय तपाईँलाई फेरि पनि गड प्रेयर टावरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, उहाँको महान योजना आज तपाईँ र मेरो जीवनमा छ। र प्रियहरू, फेरि पनि हामी पवित्र आत्माको फलको विषयमा आज हामी छिटै सिधाउनेछौँ छोटकरीमा। र आज हामी विश्वस्ता, नम्रता र संयमको बारेमा आज तपाईँहरूलाई यी तीनवटा विषयमा एकै तालमा हामी यो गर्नेछौँ। त्योभन्दा पहिले आजको प्रार्थना विषय रहनेछ पतन भएका विश्वासीहरूको लागि। पतन भएका विश्वासीहरूको लागि विशेष प्रार्थना गर्नेछौँ। विशेष चाहिँ हितोपदेश 24:17 पद दाबी गर्दै हामी घोषणा गर्नेछौँ र होशे 14:4 पद दाबी गर्दै हामी घोषणा गर्नेछौँ र भजन सङ्ग्रह 145:14 पदलाई दाबी गर्दै हामी घोषणा गर्नेछौँ। येशूको नाउँमा यी पतन भएका विश्वासीहरू फेरि फर्कन सकेको छ। र फेरि हाम्रो प्रार्थना चाहिँ चौमुखी प्रार्थना हुनुपर्छ, विश्वासमा पतन भएका विश्वासीहरूको लागि, नयाँहरूको लागि र एकदम बीचमा शिथिलता भएका विश्वासीहरूको लागि र प्रभुमा अगाडि बढिरहेका छौँ उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्दछ। जबसम्म तपाईँ र मेरो सेवकाई चाहिँ चौमुखी सेवकाई हुँदैन तबसम्म हाम्रो सेवकाई चाहिँ आशिषित हुँदैन प्रियहरू। अनि परमेश्वरलाई धन्यवाद होस्। आज हामी विश्वस्तताको बारेमा हामी हेर्न गइरहेका छौँ। विश्वस्तताको बारेमा हेर्नु पर्दाखेरि हामी मत्ती 23:23 चाहिँ हेर्न सक्छौँ यो पद दाबी गर्दै। अनि ग्रिकमा चाहिँ यहाँ पिस्टियस भनेर प्रयोग गरिएको छ, अर्थात् चाहिँ प्रतिज्ञा र समर्पण, भरोसा योग्यपन र इमान्दारिताद्वारा कोही व्यक्तिप्रति दृढ र स्थिर वफादारिता हुनु नै विश्वस्ता हो प्रियहरू। हामी प्रभु येशू ख्रीष्टमा विश्वस्त छौँ। हालेलुया। हाम्रो भरोसा, हाम्रो सबै कुराहरू प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हिब्रू 11:1 भन्दछ है, विश्वास भनेको आशा राखेको कुराको निश्चय नदेखेको कुराको दृढ भरोसा नै विश्वास हो है। अनि हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ। हालेलुया। उहाँलाई खोज्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। उहाँलाई माग्नेहरूलाई, उहाँलाई खोज्नेहरूलाई, उहाँलाई जाँच्नेहरूलाई परमेश्वरले चेक परीक्षा, उहाँको सत्यतालाई प्रकट गराउनुहुन्छ। प्रियहरू, हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरको महिमा होस्। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँले प्रत्यक्ष रूपमा उहाँले आफ्नो प्रमाण दिनुहुन्छ। हालेलुया। कसैलाई बुद्धिको खाँचो छ भने परमेश्वरको वचनमा आओस्, परमेश्वरको नजिक आओस्, उहाँले बुद्धि र ज्ञानको कुराहरू दिनुहुन्छ। हालेलुया। अनि हामी नम्रताको विषयमा हेर्छौँ भने नम्रताको पाउटेस भनेर प्रयोग गरिएको छ ग्रिक वर्डमा। तपाईँले यो पदहरूलाई पढ्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ। मत्ती 11:23 अनि 2 तिमोथी 2:25 पदलाई अनि स्क्रिनमा म हालिदिन्छु यो। अनि तपाईँले गलाती 1:19 तपाईँ पढ्नुहोस्। अनि प्रभु येशू ख्रीष्टको नम्रतालाई हामी नम्रताको अर्थ चाहिँ रिसाउने बेलामा हामी रिसाउनु पनि पर्छ। प्रभु येशू ख्रीष्टले जब मन्दिरमा ती व्यापारहरू भइरहेका थिए, प्रभु येशू ख्रीष्ट रिसाउनु भयो। किन? किनकि मन्दिरको अवहेलना गरिरहेको थियो, परमेश्वरको अनादर गरिरहेका थिए, परमेश्वरको नियमको विरुद्धमा उनीहरू गरिरहेका थिए। अनि प्रभु येशू ख्रीष्ट रिसाउनु भयो। प्रिय, हामी रिसाउनु पर्ने ठाउँ के प्रभु येशू ख्रीष्टमा नम्रता थिएन त? प्रभु येशू ख्रीष्ट गलत ठाउँमा रिसाउनु भयो, के प्रभु येशू ख्रीष्टमा नम्रता थिएन त? प्रियहरू, हामी नम्र, ओभरी नम्र चाहिँ हुनु हुँदैन, किनभने सही ठाउँमा नम्र हुनुको अर्थ चाहिँ गलतलाई पनि हजुर, गलतलाई चाहिँ गलतै हामी गर्नुपर्छ, हामी सहीलाई हामी सही गर्नुपर्छ र नम्र हुने ठाउँमा चाहिँ हामी नम्रै हुनुपर्छ। हरेक कुराको समय हुन्छ फेरि। त्यही कारणले कतिचोटि प्रभु येशू ख्रीष्ट मानिसहरूले चाहिँ के गर्छ भने, ओ प्रभु येशू ख्रीष्टको त हात थिएन, अनि कसरी परमेश्वरले मानिसलाई उहाँकै स्वरूपमा बनाउनु भयो त? परमेश्वरको हातै थिएन, कसरी परमेश्वरलाई? उत्पत्तिमा हामी हेर्छौँ भने त परमेश्वर त आत्मा हुनुहुन्छ, अनि परमेश्वर आत्मा हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको बारेमा त उत्पत्ति 1:26 नै भन्नुभएको छ। उहाँले त सुरुमा नै परमेश्वर येशू ख्रीष्टलाई, अनि येशू ख्रीष्ट देहधारी हुनुभयो। आज हामी येशूको रूपमा चाहिँ सृष्टि गरिएका छौँ। हालेलुया। येशूले तपाईँ र मलाई उहाँकै आफ्नै रूपमा बनाउनु भयो, उहाँकै मानवताको रूपमा। अनि येशू जस्तै तपाईँ मेरो आँखा छ, येशू जस्तै तपाईँ मेरो नाक छ, मुख छ, सबै कुराहरू छ। हालेलुया। प्रियहरू, धेरै मानिसहरूले कन्फ्युजन पार्छ। आज साइन्स र परमेश्वरलाई उहाँको बराबरीमा ल्याउने साइन्स भनेको त हामीले निर्माण गरेको कुराहरू। म एउटा साइन्टिस्ट छु र म परमेश्वरको मुकाबला गर्न सक्छु त प्रियहरू? अवश्य सक्दिनँ। म परमेश्वरको बारेमा अध्ययन गर्न सक्छु, परमेश्वरको सृष्टिको बारेमा अध्ययन गर्न सक्छु।
तर म परमेश्वरको मुकाबला गर्न सक्दिनँ। आज धेरै मानिसहरूले धेरै पढेर उहाँले चाहिँ साइन्स पढेर परमेश्वरको कम्पेयर गर्छ। र यो सदा चाहिँ म यसमा चाहिँ एग्री गर्दिनँ। पर साइन्सले कहिले पनि परमेश्वरको मुकाबला गर्न सक्दैन। संसारको कुनै पनि कुराले परमेश्वरको मुकाबला गर्न सक्दैन। परमेश्वरको अन्डरमा रहेर कुनै पनि कार्य गर्छ भने त्यसमा म एग्री हुन्छु। That is good. आमेन। अनि धेरै मानिसहरूले आज त्यही कुराहरू भनिरहेका छन्, धेरै विश्वासीहरूले पनि। आमेन। त्यही कारणले त्यस्ता विश्वासीहरूलाई म भन्न चाहन्छु, परमेश्वर परमेश्वर हुनुहुन्छ। आमेन। यो साइन्टिस्टलाई बनाउने पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। यो साइन्टिस्टको दिमागलाई पनि बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। साइन्टिस्टको दिमागलाई पनि बौला बनाइदिन सक्ने पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँको गिदीहरूलाई पनि बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र हामी संयमको बारेमा हेर्छौँ। संयममा चाहिँ इग्रोकाटेसिया भनेर प्रयोग गरिएको छ ग्रिकमा। यो आफ्नो वैवाहिक करारमा विश्वास योग्य रहनुका साथै आफ्नो अभिलाषाहरू, भावनाहरू नियन्त्रणमा राख्नु साथै शुद्धतामा रहनु नै हामी संयमको बारेमा हामी पाउँछौँ। पवित्र आत्माको फलको अनुसार जीवनशैलीको जीवनका निम्ति कुनै पनि रोकावट छैन भनी पावलले बताएका छन्। क्रिस्चियनहरूले सद्गुणको घरिघरि अभ्यास गर्न सक्छ। वास्तवमा अभ्यास गर्नै पर्छ। तिनीहरूले सिद्धान्तहरू अनुसार जीवनयापन गर्नको लागि रोक लगाउने कुनै व्यवस्था कहिल्यै भेटाउन छैन। त्यही कारणले आज हामीले यो जीवनमा हामीले अभ्यास गर्नुपर्छ। फेरि कतिचोटि मानिसहरूमा त्यही कारणले पास्टरीको क्षेत्रमा जहिले पनि बाइबलको सिद्धान्त अनुसार यो यहुदीहरूको सिस्टम अनुसार चाहिँ 30 वर्ष नागेकै हुनुपर्छ। किन 30 वर्षपछि उसको हरेक कुराहरूले आफूलाई सक्षम हुन्छ, उनले कन्ट्रोल गर्न सक्छ र ऊ अगाडि बढ्न सक्छ प्रभुमा। तर 30 वर्ष तलको चाहिँ एकदम टिनेजर भनिन्छ। टिनेजर चाहिँ बडो खलिलो अनि आतुर अतौलेपन भएका कुराहरू हामी पाउँछौँ र साथै उनीहरूको भित्र त्यो संयमका कुराहरू हामी पाउँदैनौँ। यदि संयमको कुराहरू छैन भने तपाईँले विवाहित गर्नुहोस्। तपाईँ विवाहित गरेपछि तपाईँले सेवकाईमा अगाडि बढ्न सक्नुहुन्छ। आमेन। यो हामी संयमको बारेमा। अनि कतिजना चाहिँ भित्रै भित्रै है, बाहिर चाहिँ राम्रो देखाउने अनि भित्रै भित्रै चाहिँ पापका कुराहरू अनि पापका कुराहरू सोच्ने, व्यभिचारका कुराहरू सोच्ने, अनि अनैतिकका कुराहरू सोच्ने, अनि कामुकता कुराहरू सोच्ने, विभिन्न कुराहरू उनीहरूले सोचिरहेका हुन्छन्। अनि त्यो कारणले परमेश्वरको महिमा कदाचि हुँदैन प्रिय। तपाईँ जति नै हल्ला ओ हालेलुया जति नै गरे पनि, जति नै तपाईँ परमेश्वरलाई प्रशंसा चढाए पनि तपाईँको कुनै पनि त्यहाँ प्रशंसा चढ्दैन। त्यही कारणले भित्री हृदयलाई तपाईँ र मैले चाहिँ शुद्धिकरण गर्नु पर्दछ। आमेन। त्यही कारणले एउटा टपिकमा मैले पढेको थिएँ कि एकजना मानिसको खोज, यो एकजना मानिस कसलाई खोजिरहेको छ भने शैतानले चाहिँ खोजिरहेको छ। जब हामी लुका 4:5 हामी 8 सम्म हेर्छौँ भने येशू ख्रीष्टलाई चाहिँ शैतानले भनिरहेको छ, तिमीले मलाई ढोग्यौ भने संसारको सबै कुरा दिनेछु। शैतानले एउटा मानिसको खोजी गरेको छ। शैतानले आज तपाईँ र मेरो जीवनबाट उसले महिमा लिने काम गरिरहेको छ। तिमीले मलाई ढोग्यौ भने तिमीलाई म ऐश आराम, यो सारा पावर, अधिकार सबै कुराहरू दिनेछु, तिमीले मलाई ढोग्यौ भने। प्रिय प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, केवल परमेश्वरलाई मात्र आदर र धन्यवाद दिनु, अरू कुनैलाई धन्यवाद नदिनु। आमेन। किनभने हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ, उहाँ सबै कुराहरू गर्न सक्नुहुन्छ। हामी मत्ती 19:26 पदलाई हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ परमेश्वरको अगाडि सबै कुराहरू सम्भव छ। हालेलुया। परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा भरोसा। तपाईँको प्रार्थना, तपाईँको समस्या हुँदाखेरि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले मलाई यो समस्याबाट रिलिज गर्नुहुन्छ, मलाई यो समस्याबाट मलाई छुटकारा गर्नुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई स्वतन्त्र गरिसक्नु भएको छ। अब हामी पापको दासत्वमा छैनौँ, अब हामी धर्मी बनाएका छौँ प्रियहरू, अब हामी स्वतन्त्र गरिएका छौँ, अब हामी धनी भएका छौँ, अब हामी स्वस्थ भएका छौँ, हामी परमेश्वरमा धर्मी बनाएका छौँ, उहाँको राजकुमार राजकुमारी बनाएका छौँ प्रियहरू। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। अब हामी अधिकार गर्ने, अधिकारको अधीनतामा रहने व्यक्तिहरू होइनौँ, अब चाहिँ हामी अधिकार गर्ने व्यक्तिहरू, अब हामी अधिकार गर्नेछौँ। त्यही कारणले हामीले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले विश्वास गर्नेछौ कि यो चिन्हहरू चाहिँ तिमीहरूले रोगीमाथि हात राख्नेछ र रोगहरू निको हुनेछ। हालेलुया।
रोगहरू निको हुनेछ फेरि। आमेन। तपाईँ र मलाई त्यो अधिकार दिएको छ। भूत आत्माहरू पनि भाग्नेछन्। हालेलुया। भूत आत्माहरू भाग्नेछ, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। हो, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई ती अधिकार दिनुभएको छ राइट now. आमेन। तपाईँ र मलाई त्यो अधिकारमा लाउनु भएको छ। त्यही कारणले आज हामी कोही पनि बिमारी छैनौँ, कोही पनि गरिबी छैनौँ, कोही पनि अशान्तिमा छैनौँ, कोही पनि हामी परिवारमा है अजहलका आत्माहरूमा छैनौँ। हामी स्वतन्त्र गरिएका छौँ। हामी त्यो स्थानमा, त्यो लेभलमा पुगिसकेका छौँ। अब हामी सानो कुराहरूमा चित्त दुखाउँदैनौँ। हालेलुया। हामी त्यो स्वर्गको राज्यको हकदार गर्ने, संसार त्यो स्वर्गमा बसेर हामी संसारलाई अधिकार गर्ने व्यक्तिहरू हौँ। त्यही कारणले हामी सोचाइ चाहिँ हाम्रो ठुलो सोचाइ हुनुपर्छ। प्रधानमन्त्री सानो गुच्चा खेल्ने व्यक्ति जस्तै सोच्यो भने हुन्छ? हुँदैन। उसले गाउँको वडा अध्यक्ष जस्तै सोचे हुन्छ, मलाई कमिसन दियो भने म तिमीलाई काम गरिदिन्छु, झगडा मिलाइदिन्छु, उसले सोचे हुन्छ? हुँदैन। प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तै काम गर्नुपर्छ। आज हामी पनि राजकुमार राजकुमारीहरू, हामी राजकुमार राजकुमारी जस्तै काम गर्नुपर्छ। अब फेरि पनि हामी त्यो दासत्व, हाम्रो साङ्ग्राहरू तोडिएका छन्, हाम्रो बन्धनहरू तोडिएका छन्, हाम्रो सबै अधर्महरू मेटिएका छन्। अब हामी राजकुमार राजकुमारी भएका छौँ, हामी पवित्रतामा गाँसिएका छौँ। हालेलुया। परमेश्वरलाई महिमा होस्। तपाईँहरू मसँगै हुनुहुन्छ भने हालेलुया भन्नुहोस्। र आउनुहोस्, तपाईँहरूको कुनै बिमारी छ भने पछाडिको भागहरू दुखिरहेको छ, कसैको रोगहरू छ भने दुखेको ठाउँमा हात राख्नुहोस्। राइट now परमेश्वर तपाईँलाई रिलिज गर्नुहुनेछ र तपाईँलाई त्यो आनन्द, त्यो शान्ति दिनुहुन्छ। तपाईँलाई आत्मिकतामा बढ्नको लागि तपाईँलाई खाँचो छ भने तपाईँको शिरमा हात राख्नुहोस् र प्रभु येशूले तपाईँलाई उहाँको आत्मिकताले, आत्माले तपाईँलाई भर्नुहुनेछ। आउनुहोस्, प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ राजाका राजा, प्रभुका प्रभु, महान पवित्र परमेश्वर। अनि जो पनि दुखाइ छ, जुन पनि ठाउँमा दुखाइको आत्मा छ भने म येशूको नाउँमा दुखेको आत्मा त येशूको नाउँमा निस्किन्छ, तेरो कुनै अधिकार छैन। येशूको रगतको शक्तिले बाँध्दछु र पुनः छङ्गाइको घोषणा हुन्छ। येशूको नाउँमा हे दुखाइ त निस्किजा अहिले नै येशूको नाउँमा। हालेलुया। अनि प्रभु परमेश्वर, म धन्यवाद दिँदछु जति पनि तपाईँका छोराछोरीलाई अनि उहाँहरू आत्मिकतामा बढ्नको लागि उहाँहरू प्रार्थना गरिरहनु भएको छ। म प्रार्थना गर्दछु तपाईँको आत्माले भन्नुहोस्, पिता पुत्र पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा, तपाईँको आत्माको अभिषेकले छुनुहोस् र उहाँहरूलाई तपाईँको आत्मामा डोर्याउनुहोस्। धन्यवाद छ। ओ हालेलुया। पतन भएका विश्वासीको लागि प्रार्थना गर्दछु। अनि जतिजना पतन भएका छन् उहाँहरूको लागि म प्रार्थना गर्छु येशूको नाउँमा ती पतन भएका विश्वासीहरूको लागि ओ येशूको नाउँमा फेरि पनि बोलावट दिँदछु। म येशूको नाउँमा फेरि पनि फर्केको उनीहरूको ढुङ्गाको हृदयलाई म मासुको हृदय परिवर्तन गर्दछु। अनि पतन भएका विश्वासी फेरि पनि फर्कन सकेको होस्, उहाँको सत्यता, उहाँको डरमा फेरि पनि प्रभुमा जिउन सक्ने प्रार्थना गर्दछु। धन्यवाद छ, सहायता गर्नुभएकोमा धन्यवाद। सबै बिन्ती प्रार्थना राख्दछु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजना आशिष गर्नुभएको होस्। God bless you. र यो तपाईँले हेर्ने बित्तिकै तपाईँले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यही म आशा गर्दछु। र फेरि पनि नयाँ नयाँ टपिकमा तपाईँलाई म सिकाउनेछु। अर्को टपिक आउनेछ चङ्गाईको कामको बारेमा, र आउने दिनमा तपाईँलाई म यो विषयमा सिकाउनेछु। हुन्छ, गड ब्लेस you. जय मसीह।